दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। संविधान दिवस एउटा रमाइलोपूर्वक दृश्यहरू यसमा देखियो। सरकार लगायत केही राजनीतिक दलहरूले यसलाई उत्साहजनक रूपमा मनाए भने कसैले यसलाई कालो दिवसका रूपमा पनि मनाएका छन्। अब संविधानलाई सर्वस्वीकार्य बनाउने भनेर भनिएको थियो, तर संविधानले 3 वर्ष पूरा गरेर चौथो वर्षमा प्रवेश गर्नै लाग्दा फेरि संविधानमा विवादित कुराहरू सडकमै छताछुल्ल भएपछि संविधानको दिगोपनमा पनि प्रश्नहरू उठेका छन् र राजनीतिक दलहरूबीच माधुर्यता यो प्रकारको सम्बन्ध स्थापित गर्दै मुलुकलाई नै कसरी अगाडि बढाउन सकिएला भन्ने विषय आज हाम्रो छलफलमा परेको छ र यसको निम्ति हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर राजेश अहिराज। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब संविधान आएको 3 वर्ष पूरा भएर चौथो वर्षमा प्रवेश गर्यो। निकै बडो धुमधामका साथ यो संविधानलाई ल्याइएको थियो र हिजोको दिनमा असहमति जाहेर गर्ने राजनीतिक दलहरूले पनि यो संविधानलाई स्वीकार गर्दै चुनावमा भाग लिए, शपथ पनि खाए, सरकारमा पनि सहभागी भए, सरकारलाई आफ्नो समर्थन पनि जाहेर गरे। उनीहरू नै 3 वर्ष पुगेको यो संविधानको विरोधमा छन्, कालो दिवस मनाइरहेका छन्, झन्डा बोकेर बोकिरहेका छन्। यो कुरालाई कसरी हेर्नु भएको छ?
यसलाई दुईटा दृष्टिकोणबाट हेर्न सकिन्छ। पहिलो कि मधेसबाट विजित भएका मधेस केन्द्रित दलका नेताहरूले यो सरकारले हाम्रा विमतिहरूलाई सम्बोधन गर्दैला, संविधान संशोधन गर्दैला भनेर एक खालको प्रपञ्चको शिकार भएर 3 वर्ष बितायो, त्यो पनि एउटा दृष्टिकोण हुन सक्छ। जब उसका जनाधारहरू गुम्न थाले, जब मधेसमा उनीमाथि सवालहरू उठ्न थाले कि तपाई सरकारमा पनि बस्ने, जनताको पनि आएर सरकारको विरोध गर्ने, उता शपथ ग्रहण पनि गर्ने, यता संविधान पनि मान्दिन भन्ने, उता त्यही सरकारको सत्ता पक्षमा गएर बसिराख्ने, यता चाहिँ यो सरकारको निर्णय मान्दैनौँ भनेर हामीलाई उचालिराख्ने, यो दोहोरो चरित्र भएन है भनिराख्दा मधेस केन्द्रित यी दलहरूले कहीँ न कहीँ खुट्टा टेकाउने ठाउँ खोजिराखेको थियो। मधेसमा हुने सेन्टिमेन्टल पोलिटिक्सलाई अलिकति अझ बढी उचाल्न सकेको भए आफ्नो नयाँ आधार निर्माण हुन सक्छ कि भनेर दाउ खोजिराखेको बेलामा यो संविधान दिवस उनका लागि आधार भयो। एउटा यो दृष्टिकोण हुन सक्छ। दोस्रो दृष्टिकोण के हुन सक्छ भने मन्तव्य र गन्तव्यको बीचमा तालमेल कहिले नमिलेका मधेस केन्द्रित दलहरू जहिले पनि मुद्दालाई उचालिराख्ने र आफू चाहिँ सत्तामा बसिराख्ने, रमाइराख्ने, अर्थात् राज्य स्रोतको दोहन गरिराख्ने र जनतालाई पनि तताइराख्ने, बेला बेलामा आन्दोलन गराइराख्ने र सामूहिक आन्दोलन गर्ने र निजी लाभ लिने चरित्र रहेका मधेस केन्द्रित दलहरूले मधेसका जनतालाई पनि सँगसँगै तताइराखेर आफू पनि यता कुनै ठाउँ नछोड्ने, संसद भइराख्ने, सरकारमा बसिराख्ने, मन्त्रीपद खाइराख्ने, झन्डावाला गाडीमा घुमिराख्ने, महिनापछि तलब थापिराख्ने, उता जनतालाई पनि तताइराख्ने, यो दोहोरो चरित्र जुन पहिलादेखि छ त्यसैको निरन्तरताको रूपमा पनि हामी हेर्न सक्छौँ।
यदि यो किसिमको द्वैत चरित्र उनीहरूको हो भने त यो निरन्तर रहन सक्दैन। यो त उदाङ्गो पनि भयो होला। मधेसका जनताहरूले यो कुरा बुझेका छैनन्। उनीहरूले जति तताए पनि तात्नुपर्ने कारण चाहिँ के रहेछ?
हेर्नुहोस्, पहिलो कुरो त के छ भने सिङ्गो मधेसले कालो दिवस मनायो भन्ने कुरा सत्य होइन। राजपा र ससफोका कार्यकर्ताहरू र केही अनुयायीहरू कालो दिवस मनाए। अर्को डाक्टर सीके राउतका पक्षीय समूहका साथीहरूले कालो दिवस मनाए। तर मधेसमै रहेका अन्य दलका पात्रहरूले, मधेसमै रहेका यो मुलुक, यो संविधानलाई मान्ने ठूलो जमातले कालो दिवस मनाएन। त्यही भएर सिङ्गो मधेसले कालो दिवस मनायो भन्ने खालको जुन सन्देश गएको छ यो सत्य होइन।
उपेन्द्र यादवजीको पनि डुएट क्यारेक्टर देखियो है।
उहाँको त द्वैत भन्दा पनि त्रिवेद पो देखियो। एउटै दलले केन्द्रमा एक थरी, प्रदेशमा दुई थरी र प्रादेशिक सरकारमा तेस्रो थरी देखियो।
यसको कारण
राजनीतिक विचलन, आफ्नो भविष्यप्रतिको डर, जनता गुम्ला कि भनेर चिन्ता, सत्ता छुट्ला कि भनेर भय।
यसले राजपासँगको सम्बन्धलाई के फरक पार्छ फोरम र राजपाको?
हेर्नुहोस्,
किनभने प्रदेश नम्बर 2 मा उहाँहरूको संयुक्त सरकार छ।
इन्ट्रेस्ट बेस्ड पोलिटिक्स हो र त्यो इन्ट्रेस्ट पनि लिडरहरूको स्वार्थमा आधारित इन्ट्रेस्ट हो। त्यही भएर खासै फरक पार्दैन।
प्रदेश नम्बर 2 को सरकारलाई के फरक पार्दैन?
देखियो नि त, जस्तै प्रदेश नम्बर 2 को सरकार, जुन सरकार चाहिँ यही संविधानलाई टेकेर उम्मेदवारी दिएका विधेयकहरूद्वारा बनेका सरकार, त्यो मुख्यमन्त्री, त्यहाँको मन्त्रीहरू यही सरकार, यही संविधानलाई टेकेर बनेका मुख्यमन्त्री र मन्त्रीहरूले म यो संविधानलाई कालो दिवस मनाउँछु भनेर नेपाली सुरक्षाकर्मी सहित अङ्गरक्षक सहित कालो दिवस मनाइराख्दा, संविधानलाई गाली गरिराख्दा यो सरकार, केन्द्रीय सङ्घीय सरकार मौन छ नि। यसले के देखाउँछ भने नेपालमा नियन्त्रित राजनीतिक अराजकता छ। तिमी रोए जस्तो गर, म कुटे जस्तो गर्छु भनेर प्रायोजित राजनीतिहरू भइराखेको छ। नभए 7 दिनदेखि प्रहरीले सीके राउतलाई खोजिराखेको छ, फेला पर्दैन। एकैचोटि आउँछ, 20 मिनट आफ्नो स्पिच दिन्छ र फेरि तीबाट हराउँछ, फेरि तीबाट हराउँछ।
सुरक्षाकर्मीकै अगाडि Madhesh is not Nepal placard बोक्छन्, देश विरुद्ध भाषण गर्छन्, उनी प्रहरीको खोजीमा छन्, समात्दैन, उनी जान्छन्, तर उनका कार्यकर्तालाई समात्छ। यो के हो? यो चाहिँ किन? सीके राउत भयङ्कर बलियो मान्छे हुन्।
हेर्नुहोस्, प्रहरी दिनानुदिन नेपालमा अलोकप्रिय हुँदै गएको छ। सानो सानो घटनाहरूमा प्रहरी असफल हुँदै गएको छ। नेपाल प्रहरीले ठुल्ठुलो तस्करहरू, सुनहरू फेला पर्दैन। दुबई कतार गइराखेको एकजना श्रमिकको झोलाबाट अचार फेला पार्छ। ट्रकका ट्रक तस्करीका विषयमा नेपाल प्रहरीले केही चाल पाउँदैन जिल्लातिर, तराईतिर। तर एउटा किसानले 2 किलो चिनी ल्याइराख्दा उसले पत्ता लगाउँदो रहेछ। सुन फेला पार्दैन, लसुन फेला पार्दो रहेछ। अर्थात् नेपाल प्रहरीले सिङ्गो नेपाली जनताको नजरबाट दिनानुदिन आफ्नो स्तर खस्काउँदै गएको छ।
ठिक छ, प्रहरीको चाहिँ व्यावसायिक कुराहरूमा उसको केही प्रश्नहरू होलान्, साथमा प्रहरी सङ्गठनमा राजनीति पनि जोडिएला, किनभने गृह मन्त्रालयमा को गृहमन्त्री छ, कसको सरकार छ, केही राजनीतिक मुद्दासँग जोडिएका कुराहरू समाधान गर्नुपर्दा प्रहरीलाई पनि केही दबाब होला। साथमा तपाईँले दिएका उदाहरणहरूमा प्रहरीको व्यावसायिकता पनि कमजोर होला। मैले खोजेको कुरा के भने सीके राउतलाई पक्राउ गर्न नसक्नुको कारण के रहेछ? उनी कस्तो किसिमको बलियो मान्छे हुन् के? किनभने उनलाई प्रहरीको सर्वाधिक खोजी र उनी खोजीको सूचीमा छन्, तर पक्राउ गर्न सकिँदैन।
हेर्नुहोस्, अहिलेको जुन प्रहरी प्रमुख हुनुहुन्छ उहाँ चाहिँ एकदम धेरै व्यावसायिक, चुस्त दुरुस्त र राम्रो छवि भएका व्यक्ति भएका कारणले उहाँप्रति हामीले सवाल गर्ने ठाउँ छ। पृष्ठभूमि खराब भइदिएको भए यो मान्छे नै खराब थियो, त्यही भएर यस्ता कुराहरूमा ध्यान दिएनन् अथवा साझेदार थिए भन्ने हुन्थ्यो। तर अहिलेको प्रहरी प्रमुखको पृष्ठभूमि व्यावसायिक, असल र सुसज्जित भएका कारणले उहाँसँग हामीले सवाल गर्ने ठाउँ छ। किनभने यति राम्रो प्रहरी प्रमुखले यति नराम्रो कामहरू कसरी गर्न सक्यो होला भनेर चिन्ता र चासो हामीलाई हुन्छ। अर्को कुरा तपाईँले जुन कुरा गर्नुभयो कि नेपाल सीके राउतको सवालमा अस्ति भर्खर मैले एउटा समाचार पढ्दै थिएँ कि अदालतले पक्रिनु भनेर आदेश दिएका 1 लाख जतिको मान्छेहरू नेपालभरि रहेछन्, प्रहरीलाई थाहा छैन, प्रहरीले पक्रिँदैन, खोजी गर्दैन।
पक्रिँदैन।
यो गलत हो।
अदालतले पक्राउ गर भनेर आदेश दियो, तर उनीहरू पक्राउ परेका छैनन्। तिनीहरू राजनीतिसँग जोडिएका मान्छेहरू हुनुपर्छ पक्कै पनि।
धेरै खालको जुराई हुन सक्छ, तर
यो सीके राउतको ब्याकअप चाहिँ के रहेछ?
हेर्नुहोस् केही छैन। नेपालमा के छ भने राज्यले संरचनागत रङभेद गर्दै जान्छ, त्यही रङभेदलाई आधार बनाएर सीके राउत वा सो सरहका समूहहरूले आधार बनाएर जनताको पक्षमा कुराहरू गर्दै आएको छ। मधेसमा भावनात्मक दूरी, राज्यसँगको भावनात्मक दूरी बढ्दो क्रममा छ। म सधैँ भन्दै आएको छु र तपाईँसँगैको अन्तर्वार्तामा आजभन्दा 2 वर्ष पहिला तपाईँसँगैको अन्तर्वार्तामा मैले भनेको थिएँ कि नेपाल सरकारले तत्कालै एउटा बौद्धिक व्यक्तिहरूको, नन पोलिटिकल व्यक्तिहरूको एउटा उच्च स्तरीय समिति बनाइदियोस्, आयोग बनाइदियोस्, जसले मधेस, पहाड र हिमालका तिनै ठाउँमा बसोबास गर्ने नेपाली नागरिकहरूको सँग भएका राज्यका सम्झौताहरू, विभिन्न समूहहरूसँग भएका राज्यसँगका सम्झौताहरू, दलितसँग भयो होला, जनजातिसँग भयो होला, आदिवासीसँग भयो होला, मधेसीसँग भयो होला, यी सम्झौताहरूलाई सूचीकृत गरिदियोस्। यी सम्झौताहरूको केसरा केसरा केलाएर कि यो कुन कुरा चाहिँ असान्दर्भिक भइसकेको छ, कुन कुरा चाहिँ लागू भइसकेको छ, लागू भएको छ भने संविधानको कुन धारामा लागू भएको छ, यदि भएको छैन भने कहिलेसम्म लागू गर्ने र कुन कुन कुराहरू के कति कारणले लागू गर्न नसक्ने, त्यो राज्यको अनुहार प्रष्ट पार्ने गरी, सरकारले आफ्नो स्ट्यान्ड क्लियर गर्ने गरी त्यो के अरे दस्तावेजहरू सार्वजनिक गरिदिनुपर्छ, राज्यको प्रस्तुतिहरू सार्वजनिक गरिदिनुपर्छ। तर त्यो नभइदिँदा के हुने भयो भने एउटा समूहले चाहिँ सम्झौता भयो, दायित्व सिद्धियो भने सोच्ने, अर्को समूहले सम्झौता गरेपछि कार्यान्वयन किन नगरेको भनेर सोचेर बस्ने। यो दूरीको राजनीति, घृणाको राजनीति, द्वेषको राजनीति, म आउँदैछु तपाईँकै कुरामा आउँदैछु।
ठिक छ, यो त विभिन्न राजनीतिक दलसँग भएका। ओके,
यो दूरीको राजनीति, घृणाको राजनीति, द्वेषको राजनीतिले दिनानुदिन त्यो कुराहरू फक्रिँदै जाने कुरा हो। तपाईँले आज जुन सीके राउतको कुरा गर्दै हुनुहुन्छ, म ठ्याक्कै त्यहाँ पुग्छु। हेर्नुहोस्, नेपालमा सीके राउतले स्वतन्त्र मधेसको मुद्दा उठाउने व्यक्ति पहिलो चाहिँ होइन है। नेपालमा विक्रमसम्म 2015 सालमा मधेसी जनक्रान्तिकारी दल भनेर खुलेको थियो, जसको भनाइ के थियो भने मधेसीहरू नेपालमा रहुन्जेल समानताको अधिकार पाउँदैन, त्यही भएर छुटिनुपर्छ भनेर। त्यसपछि 2040 सालमा छुट्टै समूह बनेको थियो। 2042 सालमा पुस्तकै प्रकाशन भएको थियो, परतन्त्र मधेस र उसकी संस्कृति भनेर। त्यसपछि तपाईँ सम्झिनुहोस् भने 60 सालपछि 65सम्म 33वटा सशस्त्र समूह थियो, जसमध्ये 18वटासँग नेपाल सरकारले लिखितै सम्झौता गरेको छ। त्यो 33वटा सशस्त्र समूहको पनि कहीँ न कहीँ त्यही एउटा माग थियो लिखितै रूपमा कि मधेस स्वतन्त्र हुनुपर्छ भनेर। र त्यसपछि हाम्रो सीके राउतजीको भूमिका आएको छ।
मधेस स्वतन्त्र हुनुपर्छ त्यो आफ्नो ठाउँमा छ, तर मुख्य कुरा के हो भने तपाईँले अघि नै भने जस्तो हिमाल पहाड तराई एक हुनुपर्छ। यहाँ हामीलाई जोड्ने हो, टुटाउने होइन, होइन?
म सहमत छु,
तर विखण्डनकारीको नारा बोकेर उहाँ विद्वान मान्छे सबै चिज, अथवा उहाँ मात्रै होइन अरू कोही पनि यदि विखण्डनको नारा बोकेर अगाडि बढ्छ, हिमाल पहाड तराईलाई छुट्याएर वैमनस्यता सिर्जना किसिमको कामहरू गर्छ भने त्यसले आफूमाथि भएको विभेदलाई कम गर्ने होइन, त्यो खाल्डोलाई त अझ बढाउने होइन र डाक्टर साहब।
म तपाईँसँग आंशिक सहमत छु, तर पूर्ण सहमत सही कुरा के हो भने सरकारले आफ्नो भूमिका प्रस्टाउन सकेन। सरकारले रङ्गभेद, संरचनागत रङ्गभेद निरन्तर राख्यो। सरकारले मधेसलाई बजेट यथेष्ट दियो, तर त्यो बजेटको कार्यान्वयनमा त्यसको लाभ मधेसको एक एक नागरिकको भान्सासम्म पुग्यो कि पुगेन, मधेसको नागरिकले त्यो प्राप्त गर्यो कि गरेन, मधेसको नागरिकलाई त्यो कुराको अनुभूति भयो कि भएन भनेर निगरानी नगर्नु पनि राज्य दोषी छ त्यहाँ।
यहाँनिर कन्ट्राडिक्सन के भयो भने सरकार भनेर हामी केन्द्र सरकार केन्द्र सरकार मात्रै भनिरहेका छौँ, तर उनै मधेसका त्यहाँका जनताहरूले मतदाताहरूले जिताए कसलाई भने मधेसकै नेताहरूलाई जिताएका छन्, त्यही राजपालाई जिताएका छन्, त्यही फोरमलाई जिताएका छन्, अन्य केही काङ्ग्रेस एमाले लगायत अन्य राजनीतिक दलहरूमा पनि हिजोका दिनमा आयो होलान्, बहुमत उनीहरूकै छ, होइन? आज सीके राउतको जुन किसिमको एउटा फरक किसिमको आवाज आइरहेको छ, त्यो हिजो उनीहरूले जसलाई मत दिए झगडा त त्यही हुनु पर्यो नि, हामी गलत थियौँ, गलत ठाउँमा गऱ्यौँ भनेर त्यही गर्नु पर्यो नि। केन्द्र सरकारलाई दोष दिएर हुन्छ र केन्द्र सरकारले विभेद गरे हो र?
मधेस केन्द्रित दलले मधेसमा जाँदा केन्द्रीय सरकारले हामीलाई ठाउँ दिँदैन, पहाडी कर्मचारी तन्त्रले हामीलाई काम गर्न दिँदैन, हाम्रा कुराहरू केन्द्रमा सुनिँदैन भनेर आलाप विलाप मधेसमा गएर गर्छ। केन्द्रमा आउँदाखेरि हामीलाई तपाईँहरूले ठाउँ दिनु भएन भने मधेसमा सीके राउत बलियो हुन्छ र भोलि हामी तपाईँले सघाउन असफल हुन्छौँ भनेर पाउँ पूजन केन्द्रमा गर्छ। यो कुराको जानकारी मधेसमा भएका कुराहरूको जानकारी केन्द्रलाई छैन, केन्द्रसँग उनले गर्ने पाउँ पूजनका जानकारी मधेसको जनतालाई छैन। र तपाईँले जुन कुरा भन्नुभयो यो कुरा हिजो पनि देखियो। सीके राउतले
बारम्बार जितेर आउँछन्, बारम्बार जितेर आउँछन्। तपाईँ आएर हामीलाई बारम्बार भन्नुहुन्छ कि यिनीहरूको सिद्धान्त गयो, यिनीहरूको नैतिकता गयो, यिनीहरू मधेसका जनताप्रति इमान्दार भएनन्, होइन, यिनीहरू आफ्ना एजेन्डाप्रति इमान्दार भएनन्, हिजो भएका सहमतिहरूको रिभ्यू हुनुपर्छ, केस्रा केस्रा केलाउनुपर्छ भनेर तपाईँ भन्नुहुन्छ।
तर तीनै नेताहरू जसले मधेसका राजनीतिक दलको भावना कुल्चिएका छन् र तपाईँले भने जस्तो मन्तव्य र गन्तव्य उनीहरूको एउटै भएन, केवल आफ्नो लाभका लागि मात्रै भए र आफूले पाएको जुन एउटा लाभको पद हो त्यसमा पनि आफन्तलाई मात्रै पठाउन थाले, यो किसिमको आरोप तपाईँले लगाइरहँदा मधेसका जनताहरूले किन पटक पटक उनीहरूलाई नै जिताएर पठाउँछन् अनि विभेद भयो भन्न पाइन्छ?
हो, विकल्प के छ मधेसको नागरिकलाई? म सधैँ तपाईँलाई भन्छु, तीनटा समस्या नेपालमा छ मधेसको पर्सपेक्टिभले हेर्दाखेरि। पहिलो समस्या स्ट्रक्चरल रेसिज्म हो नेपालमा, दोस्रो समस्या फङ्सनल बायसनेस हो र तेस्रो समस्या भनेको बिहेभियर न्युट्रालिटीको अभाव हो, अर्थात् पक्षीय प्राज्ञिक चिन्तन हो। अब म तेस्रो समस्यामा तपाईँलाई भन्छु के मधेसको समस्या राजपा र फोरमको मात्रै टाउको दुखाइको विषय हो?
प्रतिनिधि उनीहरू हुन् नि,
होइन नि। सरकार त होइन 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 होइन।
बढीभन्दा बढी प्रतिनिधि राजपा र फोरमका छन् मधेसबाट, 2 नम्बर प्रदेशबाट।
सरकार भनेको त जुन जातको प्रतिनिधित्व पनि छैन, जुन समुदायको प्रतिनिधित्व पनि छैन, त्यसको पनि हो नि। मानव कोही चेपाङबाट सांसद छैन भने के नेपाल सरकारले चेपाङलाई नेपालभन्दा बाहिर पठाइदियो भन्न मिल्छ?
मैले उनीहरूको दायित्व हुँदैन भनेको होइन, तर प्रमुख दायित्व त्यहाँका जनप्रतिनिधिको हो।
म आउँदैछु, होइन, म आउँदैछु, तपाईँको कुरामा आउँदैछु। नेपाल सरकार भनेको त एक एक नेपालीको साझा सरकार हो। नेपाल सरकारले कुनै मुद्दालाई थाँती राखिदिने, कुनै मुद्दालाई यत्तिकै बल्झाइ छोडिदिने कि अरू मान्छेले पनि राजनीति गरिराखोस् भनेर अर्काको लागि स्पेस बनाइदिने काम नेपाल सरकारले गर्नु हुँदैन। मधेसको सवालमा नेपाल सरकारले जहिले पनि नेताको व्यवस्थापन नै मधेसको मुद्दाको व्यवस्थापन हो भनेर सोचिराखेको छ। त्यहाँ चुकेको छ सरकारले।
सरकारले पनि त्यहाँका नेताहरूलाई मात्रै प्राथमिकता दियो, यिनीहरूलाई व्यवस्थापन गर्यो, यिनीहरूले भनेको मानिदिने हो भने मधेसको समस्या समाधान भयो।
हो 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 हो, मान्दिने हो नि, हो। सरकारको नजरमा नेताको व्यवस्थापन नै मधेसको मुद्दाको व्यवस्थापन हो भन्ने सोचाइ छ, जुन गलत हो। सरकारको नजरमा मधेसमा चाहिँ यथेष्ट बजेट दिएर नेताहरूलाई काम दिने जुन खालको सोच हो र के बुझाइ हो भने मधेसमा विकास गरिदियो भने समस्याको समाधान हुन्छ भन्ने बुझाइ हो, त्यहाँ गलत हो। मधेसको मान्छेले समृद्धिभन्दा पहिला समभाव खोजिराखेको छ। अपनत्व बिनाको विकास लामो दूरीमा, लङ टर्ममा त्यो द्वन्द्वकै कारण हुन्छ। जस्तै तपाईँ हेर्नुभयो भने निजगढको कुरा, सरकारले त विकास गर्न खोजेको छ नि, तर मधेस, पुरै मधेसबाट बौद्धिकहरूले के भन्दैछ भने रुख नकाट भन्दैछ है।
रुख नकाट।
यो के हो भने ती बौद्धिक जमातको नेपाल सरकारप्रतिको विश्वास छैन वा नेपाल सरकारले रुख काट्नुभन्दा पहिला रुख रोप्ने अभियान थालेको छैन वा दुवैजनाको बीचमा हाम्रो लागि हो, राम्रो लागि हो भनेर सन्देश दिन सकिराखेको छैन। अर्थात् मनभेद, अविश्वास, डर कायमै रहेकोले नेपाल सरकारले सुन दिन खोज्दा पनि जनताले लसुन पो हो कि भनेर शङ्का गर्छ। मधेसको जनताले राम्रो भावले पनि के कुरा उठायो भने यो विखण्डनकारी हो कि भनेर काठमाडौँबाट शङ्का गरिन्छ।
कहिलेकाहीँ सामान्यभन्दा सामान्य उसको मनोभावनालाई पनि सम्मान नदिने हो भने त्यसले विद्रोहको रूप लिन सक्छ र त्यो अराजकतातर्फ पनि जान्छ र त्यसले एउटा भायोलेन्स पनि ल्याउन सक्छ भन्ने कुराको उदाहरण त हामीले विगतमा हाम्रो देशले भोगेकै छ नि। अब यहाँनिर डाक्टर साहब, यही पृष्ठभूमिमा संविधान दिवसमा हामी आइरहेका थियौँ। यो संविधानप्रति असहमति जनाएर यसको खारेजीको माग गर्ने केवल सीके राउत र राजपाको यो कालो झन्डा यिनीहरू मात्र होइन, नेत्रविक्रम चन्दको समूह त सशस्त्र द्वन्द्वतर्फ उन्मुख भएको पाइन्छ। अझ वैद्यज्यूसँग उहाँहरूको सहकारी हुने सम्भावना पनि देखिन्छ। यी सबै समूहहरू एक ठाउँमा उभिएर यो संविधान विरुद्ध उभिने सम्भावना तपाईँ देख्नुहुन्छ?
हेर्नुहोस्, नेपालमा परिचालित राजनीति हुँदै आएको छ। परिचालित राजनीतिमा कतिखेर को कहाँ र कसरी प्रस्तुत भइदिन्छ बुझ्न गाह्रो छ। हामी कहाँ जनताको भावना, मुलुकको भविष्य र हामी सबै नेपालीको अंश र वंशको गारन्टी भन्दा पहिला यहाँ रुपियाँ र बहुरुपियाँले हैरान गरिराखेको छ। हामीले धेरै संविधान चेन्ज गरिसक्यौँ, धेरै व्यवस्था चेन्ज गरिसक्यौँ, तर नेता चेन्ज गर्न सकेनौँ नि। त्यही पात्र राजा हुँदा पनि मन्त्री छ, प्रजातन्त्र आउँदा पनि मन्त्री छ, फेरि राजा आए फेरि मन्त्री छ।
त्यही पात्र लोकतन्त्रमा मन्त्री छ, त्यही पात्र गणतन्त्रमा मन्त्री छ, त्यही पात्र काङ्ग्रेसमा मन्त्री छ, त्यही पात्र राजपामा मन्त्री छ, तमलोपा हुँदा पनि त्यही मन्त्री थियो, फोरम हुँदा त्यही थियो, ससप हुँदा त्यही छ। अर्थात् के हो भने हामीले त्यही पात्रहरूको वरिपरिमा सिङ्गो देशको भविष्य, समय, सामर्थ्य खर्च गर्दैछौँ।
हामीले यदि नयाँ पात्रहरू ल्याउन सकेको भए अलिकति परिवर्तन हुन्थ्यो भन्ने तपाईँको दृष्टिकोण।
एउटा त्यो दृष्टिकोण हो। अर्को दृष्टिकोण के हो भने विप्लवले, सीके राउतले, वैद्यजीले बोलेका कुराहरूलाई हामीले घृणात्मक दृष्टिकोणबाट हेर्नुको साटो सुधारात्मक दृष्टिकोणबाट हेर्ने हो भने यदि समस्याको समाधान केन्द्रले गरिदिन्छ, यदि समस्याको समाधान प्रादेशिक सरकारले गरिदिन्छ भने जनतालाई उनको समस्या समाधान भइहाल्छ भने जनता आफ्नो काम छोडेर कुनै नेताको पछि लागिराख्ने रहर चाहिँ कोहीसँग छैन। राज्यले गरेका असमानता र राज्यले गरेका समानताको प्रतिभूति जनताले हुन नदिनु, त्यस कारणले उब्जेको असमानता। तपाईँलाई थाहा छ, मलाई के लाग्छ भने यो मुलुकमा धेरै नेताहरूले संविधानका यसकारण विरोध गर्छन् कि उनले संविधान पढेको छैनन्। म धेरैको कुरा गर्छु तपाईँसँग।
भनेपछि यो संविधान उत्कृष्ट छ, राम्रो छ, पढ्यो भने थाहा हुन्छ, विरोध गर्नु पर्दैन।
थुप्रै थुप्रै विधेयकहरूलाई मैले अध्ययन गरेँ र थुप्रै विधायकहरूलाई मैले त्यो विधेयकको विषयमा सोधेँ। अस्ति पनि मैले सोधेँ कि यो मुलुकी संहिताहरू आएको छ, तपाईँले के थाहा छ भन्दाखेरि थाहा छैन। अर्थात् मेरो निष्कर्ष के हो भने विधायकहरूले विधेयक बनाउनु बाहेक सबै काम गर्दो रहेछ।
डाक्टर साहब, अब ठिक छ, यी पृष्ठभूमिमा हामीले विभिन्न कुरा गऱ्यौँ, धेरै केसाहरू पनि केलायौँ। अब एउटा कुरा के भने धेरैजसोले यो संविधान संशोधन गर्यो भने समस्याको समाधान हुन्छ भन्ने कुरा गर्छन्, तर त्यो पनि यसो हेर्दाखेरि हुन्न जस्तो लाग्छ। संविधान संशोधनको माग गर्ने राजपा फोरमहरू आफ्नो ठाउँमा छन्, तर यो संशोधन गर्दैमा विप्लव लगायतका समूहहरूले मान्ने कुरो छैन। भनेपछि हाम्रो त यो अस्थिरता, राजनीतिक अस्थिरता मुलुकमा त लामो समयसम्म भइरहने एउटा प्रष्ट प्रमाणका रूपमा त भयो नि, होइन?
भयो।
हामी सधैँ अस्थिरतामै हुने भयौँ।
यदि दुवै समूह संविधान लागू गर्नेहरू म हुबहु लागू गर्छु र अर्को समूहमा मान्दै मान्दैन भन्छ भने यो कुरा हो। अब विचलनकै कुरा तपाईँ गर्नुहुन्छ भने, विचलनकै कुरा गर्नुहुन्छ भने जुन समूहले मलाई यो देश चाहिँदैन, मलाई यो संविधान चाहिँदैन भन्दै आएको छ नि, त्यो समूहको लागि यो संविधानको जन्म दिवस अथवा न्वारन दिवसको पक्ष वा विपक्षमा बोल्नुको कुनै तुक छ?
अब त्यसपछि
चिन्तनको विषय हो यो।
यसो कुनै टुङ्गो लाग्छ कि लाग्दैन? किनभने हामी त समृद्धि भन्छौँ, विकास भन्छौँ, शान्त भन्छौँ।
हेर्नु, समभाव बिनाको समृद्धि सम्भव छैन। संरचनागत रङ्गभेद सहितको अखण्डता सम्भव छैन।
समाज भएपछि त अलिकति क्लास त हुन्छ नि डाक्टर साहब, अलिकति त बेमेल हुन्छ, मनमुटाव हुन्छ, होइन?
हुन्छ, हुन्छ, होइन, हुन्छ, हुन्छ।
अलिकति असमानता त भइहाल्छ अलिकति।
मैले समानता शब्द प्रयोग गरेकै छैन, समभाव शब्द प्रयोग गरेको छु। नेपालको 77 जिल्लामा 77 जातको सिडिओ ल्याऊ भनेकै छैन मैले। मैले के भनेको छु भने
समभावको पनि डाक्टर साहब यसो छ, मान्छेहरू सबै एकै किसिमका हुँदैनन्। एउटाको क्वालिटी राम्रो होला, एउटाको भावना राम्रो होला, एउटाको काम गराइ राम्रो होला, एउटाले कविता लेख्छ होला, एउटाले फुटबल खेल्छ होला।
त्यही त सुन्दरता हो,
हेर्ने मान्छेले त भाव फरक हुन्छ नि, कविता मान्छे लेख्ने मान्छेप्रतिको भाव फरक हुने भयो, खेलाडीप्रतिको भाव फरक हुने भयो, समभाव कहाँबाट हुन्छ?
होइन? त्यही समभावको अर्थ के हो भने नेपालका 77 जिल्लामा बसोबास गर्ने प्रत्येक नागरिकले यो मुलुक मेरो हो, राज्यले पठाएका एक एक पैसाहरू मेरो पैसा हुन्, यो यसको विकासमा मेरो भूमिका हुनुपर्छ, निगरानीमा मेरो भूमिका हुनुपर्छ, यो मेरो देश हो भनेर सम्भाव, यो देश मेरो हो भनेर सम्भावको कुरा मैले गर्दैछु। मैले त्यो व्यक्तिको उसको भूमिकामा कुरै गरेको छैन। मैले समग्रतामा नेसन फर्स्ट राष्ट्रियताको विषय सोचमा समभाव हुनुपर्छ।
राष्ट्र राष्ट्रियताप्रतिको सोच काम गराइमा।
मैले यहाँलाई के आग्रह मात्र गर्न खोजिरहेको छु भने साना साना विचलनहरू हुन्छ, सबै मुलुकमा छ, अमेरिकामा छ, ब्रिटेनमा छ, भारतमा छ, चाइनामा छ, धेरै मुलुकमा छ साना साना विचलनहरू। तर राज्य बलियो हुनुपर्छ। राज्य कमजोर भयो भने सबै कुराहरू कमजोर हुँदै आउँछ।
डाक्टर साहब, मेरो अन्तिम प्रश्न, समय पनि हाम्रो सकियो। राज्यलाई बलियो बनाउने कुरामा दुई तिहाईको हामीसँग सरकार छ। अब धेरै ठुलो अपेक्षा गरिएको पनि थियो, सरकारले थुप्रै आकाङ्क्षाहरू जगाएको पनि थियो। अब त्यो किसिमको लक्षणहरू नदेखिएको गुनासो पनि सुन्न पाइन्छ। यही बेलामा अध्यक्ष, नेकपाका अध्यक्ष एकजना पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालज्यूको यो छिमेक भ्रमणको दौरान अलि बढी नै देखिन्छ। भारत गयो, चीन गयो, आयो यताउता होइन। यसले के सङ्केत गर्छ? ठुलै राजनीतिक परिवर्तन हुने हो अथवा यो सरकार थप बलियो हुँदै जाने हो अथवा केही खतराको घन्टी बज्न थाले हो?
हेर्नुहोस्, पुष्पकमल दाहालजीले आफ्नो राजनीतिक जीवनमा जति धेरै घाउ, जति धेरै आरोप र जति धेरै शङ्का लिएर हिँडिराख्नु भएको छ, अब पनि उहाँले यदि यो मुलुक र जनताको विरुद्धमा कुनै षड्यन्त्र गर्नुभयो भने गाह्रो छ है उहाँलाई।
हुन्छ डाक्टर साहब, हाम्रो समय सकियो, भोलिका दिनमा फेरि भेटौँला। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग विश्लेषक डाक्टर राजेश अहिराज हुनुहुन्थ्यो। उहाँसँग हामीले समसामयिक राजनीतिक विषयवस्तुमा उहाँको दृष्टिकोण सुन्यौँ। यही कुराकानीको साथमा समय सन्दर्भ यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।